चोल बनाएर अड्केको छ, ढुङ्गाले नै ढुङ्गालाई अड्काएर राखेको छ। हेर्न जाँदैछौँ गाइस, हामी चाहिँ माथि ऊ त्यो डाँडामा पुग्नुपर्ने छ। हाइकिङ राम्रो चलिरहेछ, हेलमेट लाएर सोल्टिनीको। यो चाहिँ कुम्भकर्ण, कञ्चनजङ्घा यता, यो चाहिँ सन्दकपुर एरिया बजार।
पाँच बाटोमा बस्ने घर जाने हो। कस्तो चाको दुखिरहेको छ यहाँ, आमामामा। धेरै महँगो पर पर्सन नि, अन्त अनि 2800 2900 अरे, त्योमा सुत्नु मात्रै।
नमस्कार सम्पूर्णमा, आज चाहिँ हामी दुई भाइ जाँदैछौँ। कहाँ अरे भन्छ त भाइ?
फालेलुङ,
सन्दकपुर फालेलुङ। Let's see. हाम्रो चाहिँ यहाँनिर ट्याक्क दुईजना सोल्टिनीहरू भेटेको है। अब सोल्टिनीहरूलाई पनि पिकअप गरेर फुल स्पिडमा लाने हाम्रो होइन। यहाँबाट हामी अब हामी जाने कहाँ अरे?
जाने क्रम छ। फुल स्पिडहरू, स्पिड पनि 400 रहेछ त। कता कता त?
त्यो ठाउँै बिर्सिन्छु हौ।
सन्दकपुर हौ, फालेलुङ।
सन्दकपुर फालेलुङ। फालेलुङ चाहिँ पुगिन्छ कि पुगिँदैन है, त्यो चाहिँ थाहा छैन पहिलो।
यहाँ नगर्नु है, त्यसो भन्नु है।
ल यता हेर्नु त सबैजना। ल हाम्रो यात्रा
आमा, म त राख्न सक्दिनँ हौ। सफल रहोस्।
सफल रहोस्। इलाम रोड सर र यहाँबाट आउने टक्क यता फिल्म, यहाँबाट चाहिँ सन्दकपुर हेर्न सक्नुहुन्छ। हामी चाहिँ लाग्यौँ। यो चाहिँ गेट, सन्दकपुर जाने गेट बाटो। हाम्रो साथीभाइहरू ल आइज आइज। बाटो चाहिँ यस्तै छ, किचै किच, कहाँसम्म हो पनि थाहा छैन। यात्राको क्रममा घरि राम्रो बाटो पर्छ, घरि नराम्रो बाटो। अहिले चाहिँ यस्तो बाटो हिँड्नुपर्ने छ हामी। बाटो खराब छ। माथि पुगेछौँ यहाँ। बाटोहरू बनिँदै रहेछ धेरै। बाटो यस्तै छ। लगभग 20-25 मिनट हिँड्नुपर्छ यस्तो कच्चो बाटो आइपुग्दो रहेछ। अब बिचबिचमा यस्तो घुम्ने पार्क पनि रहेछ सन्दकपुर जाने बाटोमा होइन। के पार्क हो यो चाहिँ? के छिरेर जाउँ? छिर्ने? यात्राको क्रममा हामी यस्तो राम्रो ढुङ्गा, खतरा भनौँ न, राम्रो पनि के भन्नु, खतरा राम्रो पनि राम्रै छ, खतरा छ एकदम। पछाडि देखिराख्नु भएको छ एउटा ढुङ्गा, ढुङ्गामाथि त्यो पनि ट्याक्क तिखो चुच्चो बनाएर अड्केको छ, ढुङ्गाले नै ढुङ्गालाई अड्काएर राखेको छ। हेर्न जाँदैछौँ हामी। Yes yes yes, move.
रजको लागि अहिले
ढुङ्गा पनि सानो सानो छैन त हौ। आम्मा हो,
बौ। कहाँबाट चढ्नु त्यहाँ त?
योभन्दा माथि चाहिँ हामी जानु नसक्ने रहेछौँ।
बाटो छैन, उता माथिबाट जानु।
उतिस गाडी, हामी चाहिँ योभन्दा माथि जानु सक्दैनौँ है सोल्टिनीहरू। प्लिज I'm sorry, योभन्दा माथि हामी जान सक्दैनौँ। बाटो बन्द भएको बेलामा यहाँनिर
हतुवा भयो भने
हजुर
केही संवाद हुँदैछ बासँग सोल्टिनीको।
अनि त्यो झाडुखोला धोएर तल बगेको जुन त्यो तल दोभान जुधेको नि त्यसले चाहिँ टुवा भन्छ नि त, हतुवा गरिन्छ त्यसरी।
हजुर, ए हजुर हजुर, ज्यू ज्यू। कताबाट आउनुभएको यता चाहिँ?
तल हटियाबाट यहाँ माथिसम्म गएर, मेरो त घर त माथि हो कि, तर यहाँ याक्सामा यो बाटो हेर्दै गएको।
ए अब यता चाहिँ कसरी आउनुभयो?
के भन्नु,
यता चाहिँ कसरी आइपुग्नु भयो?
खुल्यो
तल माबु पाँचजना आएछ हाम्रो बराजु, त्यहाँदेखि चोकमै गएछ, त्यहाँदेखि माबु अहिले यहाँ माथि।
ए ए भएछ,
लु, बाटो पनि खुलेछ। बासँग कुरा गरेर खुसी लाग्यो सोल्टिनीसँग। ल
ल ल, भेटेर खुसी लाग्यो।
यसलाई चाहिँ भन्छ साथीहरू लोक्टा। यसको चाहिँ कागज बन्छ, नेपाली कागज बनाउने यसको बोक्राबाट। ट्याक्क यो चाहिँ लोक्टा है। बाटो अप्ठ्यारो छ। कति राम्रो ठाउँ, आमामामामा ल उयो माथिको डाँडा चाहिँ सन्दकपुर जस्तो छ, त्यहाँ पुग्न पो टाइम लाग्ने भयो। बाटो छ यस्तो, राम राम, कहिले पुग्ने है।
साथीहरू, हामी चाहिँ आज यहाँसम्म मात्र आइपुग्यौँ। यो चाहिँ सन्दकपुरै भन्दो रहेछ, तर अलिकति तल फेदी। अब यहाँ आज हामी बास बसेर भोलि लाग्नेछौँ सन्दकपुर मेन पोइन्टमा। ओके,
हामी चाहिँ अहिले ट्याक्कै बास बस्ने ठाउँमा वासस्थानमा आइपुग्यौँ। के अरे यो के ठाउँ रे? सन्दकपुर भन्ने ठाउँमा। सन्दकपुर चाहिँ यस्तै छ है गाइजहरू। अब रात परेको छ अहिले, भोलि देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर भ्यूहरू ट्याक्कै। गाइज हामी चाहिँ माथि उनीहरू टुङ्गामा पुग्नुपर्ने छ है, हामी चाहिँ माथि ऊ त्यो डाँडामा पुग्नुपर्ने छ है हामी चाहिँ।
ऊ त्यो डाँडा हो, ऊ त्यो डाँडा।
देखिँदैछ कि छुइनँ म?
देखिँदै हुन्छ।
अँ, ऊ त्यो माथिको डाँडामा पुग्नुपर्ने छ है हामी चाहिँ।
त्यसमा पनि भन्नु नि, ऊ त्यसमा
लु let's go.
यसमा त रोड ब्लक हुँदैछ। ल हामी चाहिँ सन्दकपुर आइपुगिसक्यौँ।
बबाल हुँदैछ गाइस, कस्तो बबाल हुँदैछ।
हाइकिङ राम्रो चलिरहेछ, हेलमेट लाएर सोल्टिनीको। यता अर्कीको कता बसे सर गयो कि नानी?
बिजोग जिन्दगी भएको छ है, बिजोग रमाइलो।
यता मेरो भाइ
राइडर
राइडर। हाम्रो चाहिँ बाइकले नतानेर हामी यस्तो ठेलाइमा परिरहेछौँ कि धेरै गाह्रो छ। लु साथीहरू, सन्दकपुर चाहिँ आइपुग्यो। यस्तै छ सन्दकपुर। सन्दकपुरको भ्यूहरू हेर्न सक्नुहुन्छ। ट्याक्कै म देखाउँदैछु तपाईँहरूलाई सन्दकपुरबाट कस्तो राम्रो कस्तो देखिन्छ त हिमालहरू। हिमालहरू पछाडि हेर्नुहोस्, एकदम बबाल दामी। यो चाहिँ कुम्भकर्ण, कञ्चनजङ्घा यता। यो चाहिँ सन्दकपुर एरिया बजार। सन्दकपुर यस्तै रहेछ है सन्दकपुर साथीहरू। ट्याक्क हिउँ पर्ने ठाउँ चाहिँ सबै यतै हो। यो डाँडातिर हिउँ पर्दो रहेछ सबै यतातिर। यसपालि हिउँ परेन रहेछ, केही छैन, हिमाल देखियो दामी। यतिमै ह्याप्पी हामी। भाइ तल पुगिसकेको छ। यहाँबाट चाहिँ यता इन्डिया हो,
हामी फाइनली
आइपुग्यौँ सन्दकपुर।
कता गर्नु
ल
हामी चारजना बिचरा
हैरान टेन्सन
चारजना,
यति हेर्नु आएको हामी सन्दकपुरमा हेर्नु त यहाँ
गाह्रो छ। यहाँदेखि यता चाहिँ इन्डिया हो है, यो इन्डिया है। यहाँदेखि यता चाहिँ इन्डिया, यता यो चाहिँ हिमाल छ फेरि।
कति मिसिन्छ सोल्टी उता अनि
यता चाहिँ हाम्रो सोल्टिनीहरू भाइहरू चित्र निकाल्दै हुनुहुन्छ, दामी।
यो
अन्त त्यता
हामी यति छौँ है।
खै त तपाईँ त देखिन त
त्यता भनेको
ल ल ल सोल्टिनी दियो।
त्यतातिर त्यता जाने। अब चाहिँ हामी यहाँबाट यति नै होला नि यहाँको भ्यूहरू, यति नै हो।
अँ
अब यहाँबाट हामी फालेलुङ जाने हो, त्यहाँबाट चार राति पुगेर
5 रातिमा बस्ने।
घर जाने हो। कस्तो चाको दुखिरहेको छ यहाँ, आमामामामा कसम मलाई हड्डी लुते भएर होला कि हड्डीले आमा यस्तो घोचेको नि हौ।
कस्तो खोजेको
अब यो हिमाल चाहिँ यो हिमाल चाहिँ हामीले कहाँबाट देख्छौँ?
कुन
फालेलुङबाट राम्रो देख्छौँ नि, फालेलुङबाट राम्रो देखिँदो रहेछ र यहाँ चाहिँ यति नै रहेछ। यहाँ के हो सन्दकपुरको चाहिँ खास
सन्दकपुर
केही देखिन त हौ। अन्त
ऊ कुम्भकर्ण हिमाल,
होइन होला यो हिमाल त कुम्भकर्ण त यो चाहिँ होला त्यता अर्को
ऊ त्यही हो कुम्भकर्ण हिमाल र त नि त्यो त कञ्चनजङ्घा।
ए यता भनेको
उही त दामी देखिरहेछ नि।
ल। एक दिन हामी पनि त्यो तिनीहरू ढकेको छौँ नि, तिनीहरू चिप्लक्क चिप्लेटी चिप्लेटी खेल्न जान्छौँ हामी।
ओके
होइन चाहिँ होइन, म त को को सबैजना
लिनु।
सबैजना जाँदैछौँ हामी। जाउँ लु
लु सन्दकपुरमा हामीले हेर्नुपर्ने खासै केही रहेन रहेछ। देखियो यस्तो होटल त हाम्रो झापातिर पनि थुप्रै छ, अन्त्यतिर पनि थुप्रै छ होइन।
ए छ नि एकदम।
अनि हामी चाहिँ अब लागेको, अब यस्तो विदेशी ट्र्याक्टर किनेर पछि जानुपर्छ हामी पनि।
सन्दकपुर चाहिँ खास के गर्नु चाहिँ आउनुहुन्छ क्या? यहाँको लाली गुराँसहरू हेर्नु आउनुभएको कि हुन्छ कि अन्त लाली गुराँस हेर्नु आउनुहुन्छ कि आउने भनेको खेल्नु आउनुहुन्छ कि के हो?
एक हिउँ खेल्न, हिउँ परेको बेलामा।
तर खासै त्यस्तो चाहिँ मैले
डाली भाँचेर फेरि आधी बाटो
डालीमा ल्याउने होइन नि त, डाली ल्याउने होइन।
हाम्रो चाहिँ अब खाना यहीँ खानेकुरा छ, ट्याक्कै खानासाना खाने अनि यहाँबाट जाने फालेलुङ। ट्याक्कै फालेलुङ चाहिँ ऊ यहाँ तलको योलाई चाहिँ भन्छ फालेलुङ। हामी जाने ट्याक्कै। हामी अब खाजा खाना के हुन्छ खानुपर्ने छ, भोक लागिरहेछ। ट्याक्कै साथीहरू अघि आएर बस्दिएर छैन।
अवस्था हेर्नु न के भएको छ हाम्रो।
अवस्था हेर्नु गाइज, अवस्था ब्युटी
हामी खाजा खान्छौँ अब। के खाने सोल्टी, के खानु तपाईँ?
जे खाने।
हामी
यहाँ चाहिँ हाम्रो बहिनी सिरियस जाँदैछ, बोयफ्रेन्डले धोका दिएर रुँदैछ।
हो ओइ
बोयफ्रेन्डले
ओइ भिडियो न के गरेको, भिडियो गरेको?
गाली गरेर बोयफ्रेन्डले।
ओइ ल चार्ज सक्यो, 2% मात्रै भयो बाइक।
सन्दकपुरमा
ल हाम्रो चाहिँ खाजा आइसकेको छ। खाजामा थुक अनि पा खाने हो। थुक्पा पहिला टेस्ट गरौँ है त कस्तो छ। ल आइरहेछ, हेर त क्यामेरा म्यान, अम्ला नआओस् है।
पिरो खाऊँ न माथि त म हाल्नु है।
जाडोमा तातो गुड, ठिक छ, लभली, दामी।
लभली। अचार गुलियो खालको अचारहरू
सोल्टिनी पनि आइपुग्नु भयो होइन।
ठिकै छ त। चम्चा खानु जस्तो क्या, चम्चा खाने हो।
हामी चाहिँ यहाँ खाँदैछौँ,
चेक गर्छु ल
खाँदैछु ल।
खायौँ ल त।
चार्जै हुँदैन, चार्जै भएन त।
गुलियो खालको
गुलियो खाएको रहेछ।
अब चाहिँ हामी सन्दकपुरबाट निस्किएको खाजासाजा खाएर होइन।
हो
हाम्रो राम्री प्यारी सोल्टिनी, दुई शब्द केही राखिदिनुहोस् न, दुई शब्द केही राखिदिनुहोस् न।
दुई शब्द यही हो,
कस्तो दुई शब्द चाहिँ यही हौ?
दुई शब्द यही हो। म के भन्छु भने तपाईँलाई अरू चाहिँ केही भन्दिनँ। त्यो यहाँ चाहिँ एकदम धेरै कस्ट धेरै छ। किनभने तपाईँहरूले चाहिँ एकदम धेरै अब डाइरेक्ट आउनुभन्दा चाहिँ फर्स्टमा अरू कुराहरू बुझेर मात्रै आउनु होला। किनभने हामी चाहिँ दुःख पाउनुहुन्छ, कति धेरै महँगो पर पर्सन नि। अन्त अनि 2800 2900 अरे, त्यो पनि सुत्नु मात्रै, अनि खानु त फाल्टै हो। कस्तो महँगो रहेछ।
दुई चार प्लेट थुक्पाको कति हो भनिदिनु, सोधिदिनु न।
तल्लो फेदीमा बस्यौँ हामी हिजो होइन, तल्लो फेदी बस्यौँ हिजो हामी, पर पर्सन कति 1200 रुपियाँ कति अरे होइन, रुम रेन्ट मात्रै, खानु फाल्टै। अन्त माथिल्लो फेदीमा आएर यहाँनिर भेज थुक्पा खाएको थियौँ, त्यही पनि 4 प्लेट 900 रुपियाँ माग्यो हौ।
960।
अँ 960, महँगो रहेछ एकदम धेरै। तर केही छैन, तपाईँलाई मात्रै भनेको, केही छैन यहाँनिर,
यहाँ पनि सुन्दैछ है।
ओके
केही छैन, नआउनु हो, केही छैन।
ओके, ल अब चाहिँ हामी निस्क्यौँ।
लु अब लाग्यौँ हामी।
भिडियो हेर्दै गर्नु होला।
Bye bye.
Bye bye, फेरि भेटौँला अर्को भिडियोमा।
अब